कलाकार लक्ष्मी श्रेष्ठ, जो आफ्नो जीवनको अन्त्यसम्म कलाकार थिइन्, उनको 6 डिसेम्बर 2004 मा निधन भयो। काठमाडौँमा शुक्रबार उपसा र आमाको भूमिका निर्वाह गर्ने अभिनेत्री लक्ष्मी श्रेष्ठको मृत्यु भएको छ। उनको परिवारका स्रोतका अनुसार उनी केही महिना घरमै बसेर शुक्रबार राति निधन भएकी थिइन्। लक्ष्मीले सीताराम खट्टल स्टेसनमा आधारित सिरियल माइत बासाईमा खड्काजीकी श्रीमती उपसामाको भूमिका निर्वाह गरेकी थिइन्। लक्ष्मी, जो स्तन क्यान्सरको लागि अस्पताल भर्ना भएकी थिइन् र धेरै हप्ता बिस्तरमा बिताएकी थिइन्, उनले अन्य विभिन्न श्रृङ्खलाहरूमा पनि अभिनय गरेकी छिन्, जस्तै जिरे खुर्सानी कन्जी, उल्टो सुल्टा, धेरै चलचित्रहरू र सङ्गीत भिडियोहरू। उनी शिवहरि पौडेलको निर्देशनमा फिल्म लक्ष्य भारत हस्तलिखितमा पनि देखा पर्यो, जसले उनको अभिनय कौशललाई कम उमेरमा देखाउँदछ।
सुदूरपश्चिमी विश्वविद्यालयको शहर 14मा मतदान भएको थियो र शहर 14मा चुनाव भएको थियो। यस महिनाको 14 तारिखमा सुवेदी चुनाव सुदूरपश्चिम विश्वविद्यालयको महेन्द्रनगरस्थित केन्द्रीय क्याम्पसमा हुने तय छ। विश्वविद्यालयका सूचना अधिकारी सन्तोष विष्टले विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा निर्वाचन गर्ने निर्णय गरेको 14औं सम्ममा निर्वाचन भइरहेको बताएका छन्।
सिंगापुरमाथि आफ्नो विजयपछि नेपालले सिंगापुरलाई हराएर लगातार दोस्रो पटक उपाधि रक्षा गर्ने लक्ष्य राखेको थियो। एसीसी पुरुष U16 east Zone Cup 2025 मा नेपालले काठमाडौँमा सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। खेल शनिबार बिहान स्थानीय समय अनुसार 7:45 बजेदेखि मलेसियाको बङ्गुईमा रहेको बायस्ली युकेएम ओभलमा हुनेछ। नेपाल डिफेन्डिङ च्याम्पियनले आफ्नो लगातार दोस्रो उपाधि जितेको थियो। अघिल्लो संस्करणको फाइनलमा मलेसियालाई पराजित गर्दै आफ्नो प्रतिद्वन्द्वीलाई दुई पटक पराजित गर्ने टोली बनायो। नेपालको अन्तिम गन्तव्यमा यात्रा, तिब्बतको अन्त्य। नेपालले फाइनलमा कहिल्यै हार मानेको छैन। समूह फाइनलिस्ट नेपाल र सिंगापुर दुवै आफ्नो समूहमा थिए र समूह चरण जिते। उनीहरूले सेमिफाइनलमा पुगे, जबकि सिंगापुर अघिल्लो चरणमा जितेर अन्तिम चारमा पुगे। पहिलो खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा जापानलाई नेपालले 9 विकेटले पराजित गरेको थियो। नेपालले इन्डोनेसियामाथि 370 रनको विजय हासिल गरेको थियो। पहिलो खेलमा नेपालले 5 विकेटको क्षतिमा 420 रन बनायो, तर इन्डोनेसियाली टोली 24.3 ओभरमा 50 रन मात्र आउट भयो। नेपालले समूह चरणको अन्तिम खेलमा भुटानलाई 298 रनको स्कोरले पराजित गरेको थियो। भुटानको दोस्रो पारीमा विकेटको अभावका कारण भुटानको स्कोर 60 रनमा घटेको थियो भने नेपालले 5 विकेट गुमाएर 358 रन बनाएको थियो। मलेसियाले आफ्नो सेमिफाइनल खेलमा नेपाललाई हरायो। खेलको उद्घाटन ब्याट्सम्यानले खेलको सुरुवात 43.1 ओभरमा 90 रनको साथ सुरु गर्यो। मलेसियाले गरेको ढिलो गोल, त्यसपछि अर्को एक विकेटको हारले पहिलो खेलमा लिएको 220 बलमा प्राप्त गरेको ढिलो स्कोरमा पुगेको 80 रनको स्कोरमा पुगे। हङकङ चीन दोस्रो सेमिफाइनलमा सिंगापुरसँग पराजित भएको थियो। सिंगापुरको पाखुराबाट 4 विकेट लिएर फाइनलमा प्रवेश गरेको थियो। पहिलो थियो पिचिङ प्रणालीको झटपट आक्रमण। प्रतियोगितामा सर्वाधिक स्कोर गर्ने श्रीवास्तवले नेपालका लागि 5 खेलमा 3 पारीमा 296 रन बनाएका छन्। उनले 98.67 रनको औसतमा 97.47 रन प्रति पारीमा खेलेका छन्। उनले अहिलेसम्म आफ्नो 150को शतक बनाएका छन्, जसमा 29 शतक र 8 छक्का सहित 168 रन बनाएका छन्। प्रसिद्ध जासी प्रतियोगितामा चौथो उच्च रन बनाउने उनी हुन्, जुन 5 खेलमा 229 रनको औसत 76.33 थियो। उनको उच्चतम स्कोर 129 रन छ, त्यसपछि एक शतक र एक अर्धशतक। परमिरजन यादव विश्वका सर्वाधिक स्कोर गर्ने ब्याट्सम्यान हुन्, जसले 197.01 रनको औसत 66 रनमा बनाएका छन्। उनको 71.1 रनको उच्च स्कोरले उनलाई 6 वर्षमा डबल डबल स्कोर गर्न अनुमति दिएको छ।
पहिलो पहिलो गोली हानी मृत्यु भयो। 5 खेलमा 5.6 दूरीको औसतमा 16 रनको विकेट लिने विपिन प्रसाद शर्मा नेपालको कुनै पनि टोलीको बलिङमा सर्वाधिक स्कोर हो। प्रति खेल 6.9 रनको स्कोरका साथ शुभम खनालले 5 खेलबाट 10 विकेट लिएका छन्। यस सूचीमा अभिजय यादव 10औं स्थानमा छन्। उनले 4 खेलबाट 7 विकेट लिएका छन्। उनको सर्वश्रेष्ठ बलिङ प्रदर्शन 5 विकेट लिएको र 15 रन बनाएको थियो।
सबै खोला र क्षेत्रहरूमा वर्षाको मात्रा कति छ, कम बाष्पीकरण भएका क्षेत्रहरूसहित? सिन्धु पर्वतको केही भागहरूमा पानी तथा मौसम विज्ञान मन्त्रालयले काठमाडौँ उपत्यकासहित केही क्षेत्रमा मध्यम वर्षा भए पनि भारी वर्षाको रेकर्ड गरेको छ। महाराष्ट्रका मौसमविद विष्णु महारानले बताए अनुसार पछिल्लो 12 घण्टामा घाटी र वरपरका क्षेत्रमा 15.6 मिलिमिटर वर्षा भएको छ। विभागको बाढी पूर्वानुमानले बताउँछ कि काठमाडौँको विशु नदीमा रहेको गोङ पानी मापन केन्द्रमा पानीको स्तर साँझ अलर्ट स्तरको वरिपरि थियो। उपत्यकामा वर्षामा कमी आएको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोकको गोबामा विगत 12 घण्टामा 76.4 मिलिमिटर वर्षा भएको छ। महारानले यस क्षेत्रका केही भागमा वर्षाको अवस्था आंशिकबाट सामान्यमा परिवर्तन भएको र भारी वर्षाको सम्भावना रहेको बताइन्। उनले केही क्षेत्रमा मनसुन वर्षा पनि हुन सक्ने उल्लेख गरे। इङ्ल्यान्ड 407 रनमा आउट भयो। सिराजको 6 विकेट मात्र कारण थियो। एगबस्टन टेस्टको पहिलो पारीमा 407 रनमा आउट भए पनि इङ्ल्यान्डको अग्रता भारतले 180 रनमा बढाएको छ। भारतीय बलर मोहम्मद सिराजले 6 विकेटमा 70 रन बनाए। तेस्रो दिनको सुरुमा भारतीय बलरले इङ्ल्यान्डको आधा ब्याग फर्काएपछि 84 रनको उल्लेखनीय प्रदर्शन गर्दै प्याभिलियनमा फर्किए। जेमी स्मिथले 207 बलमा प्रभावशाली 184 रन बनाए। ब्रुकले 21 र 4 छक्का मात्र प्रहार गरे, जब उनले 158 रन बनाए। भारतले पहिलो पारीमा 587 रन बनायो। कप्तान शुभमान गिलले टोलीको नेतृत्व गरे र 269 रन बनाए। इङ्ल्यान्डले पहिलो टेस्टमा जित निकालेको थियो।